माछा नपाएर बिजोग भएको छ। माछा परे पनि अलि जाल हान्दा अलि रङ्ग लाग्थ्यो नि। अस्ति डाँडाबाट हालेको भ्यूमा देखेको पुल चाहिँ यही नै हो है। कम्ती भएर 2 घन्टा भयो आएको। यतापट्टि चाउमिन कहिले के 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 पकाएर हुन्छ कि त्यत्रो बिचमा गएर ल ल ल ल ल ल 3 घन्टा लाएर मारेको माछा। यत्रो ठुलो माछा आउँछ र मजाले। आज माछै पाइएला जस्तो छैन कि होइन। त्यत्रो अब 9-10 जनाले हानेर गइसक्यो अघि नै। उहाँदेखि हानेको एउटा त पर्नु पर्ने कि। ओ यहाँ चाहिँ बाबाले हान्दै हुनुहुन्छ, यता पनि हान्दैछ। धेरैजनाले हानिसक्यो, कति पाउने। ओ उहाँदेखि हानेको कन्टिन्यू एउटा पाएको छैन। धेरैजनाले हानेर गइसके, माछा खाइदिउँ भनेर माछा खान पनि गाह्रो छ। उहाँदेखि हान्दै आएको हेर्नु न, 1 घन्टा भयो हुन लाग्यो। हजुर ए अँ पानी निक्लेर रहेछ यहाँ बसेको त छ्या चिसै चिसो भयो त। यहाँ बसेर टक्क लाएर हेर्दै बसौँ भनेको त हामीले अब अगाडि जानुपर्ने हुन्छ। के हो यार यस्तो त्यो माछा खाइदिउँ भनेको एउटा माछा पाएन। त्यत्रो 1 घन्टा भयो हुन लाग्यो। 9-10 जना मान्छे आएर हानेर गइसक्यो अगाडि नै। बाटो फेरि यहाँ यस्तो छ कि चैट क्यामेरा राम्रोसँग देख्दो रहेछ, अप्ठ्यारो रहेछ। म झर्छु पहिला। म चाहिँ यहाँ माछा हाल्न पऱ्यो भनेर यहाँ झोला बोकेर हिँडेको, एउटा माछा पाएन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बस्ने ठाउँ चाहिँ क्या मजा आएको। अब यहाँ गएर बस्नु पर्ने हुन्छ, क्या मजाको बस्ने ठाउँ छ क्या। म चाहिँ यहाँ माथि जान्छु है त एकचोटि। बाटो फेरि यस्तो छ। या पानी परेको बेला बस्ने यही हो फेरि टक्क आएर एउटा माछा नपाएर बिजोग भएको छ। माछा परे पनि अलि जाल हान्दा अलि रङ्ग लाग्थ्यो नि, एउटा माछा पर्दै पर्दैन। अझ बल्छी ल्यायो भने त झन् बल्छीमा त केही पनि पर्दै पर्दैन। जालमा त परेको छैन, छेउछेउमा माछै छैन कि के हो। यहाँबाट चाहिँ यस्तो देख्छ टक्क लाएर यस्तो देख्छ। उता चाहिँ बाबाहरूले जाल हान्दै हुनुहुन्छ। मलाई चाहिँ जाल हान्न आउँदैन कि फेरि, माछा मार्नै आएको भन्नु हो। आज माछा नपाइएला जस्तो छ, गाह्रो छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ खास गरी बिहान बस्ने प्रतीक्षालय हो होइन। अनि यसमा चाहिँ हाम्रो सधैँ यहाँ यतापट्टि चाउमिन कहिले के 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 पकाएर हुन्छ कि त्यो फेरि के बेलामा पनि होइन। जुन एकादशी बजार हुन्छ नि, एकादशी मेला लाग्छ नि, त्यो बेलामा चाहिँ यहाँ यस्तो पुरा बजार हुन्छ कि यता पुरा बजार हुन्छ होइन। अब यहाँ चाहिँ अहिले टङ्की बनाएको, यहाँ चाहिँ पुरै दोकान लाग्छ कि यहाँ ए चाउचाउ ए के के हो चाउमिन सबै बसेर खाने ठाउँ फेरि सबै यतापट्टि छ कि देख्न सक्छ। टक्क रमाइलो त रमाइलो हुन्छ एकादशी बजारमा रमाइलो त रमाइलो हुन्छ, एकदम रमाइलो होइन। जे होस् रमाइलो हुन्छ एकादशी बजारमा त। तर पहिला चाहिँ अलि रमाइलो हुन्थ्यो, आजभोलि चाहिँ रामदूततिर जान्छन् सबैजना मान्छे, कोही पनि हुँदैन, सबै रामदूततिर जान्छन्। आजभोलि चाहिँ त्यति खासै रमाइलो हुँदैन, अलिअलि मात्र हुन्छ, त्यही हो। अनि मैले फेरि आज भ्लग स्टार्ट पनि गरिनँ होइन, त्यसै बनाइदिएको एकैचोटि। त्यही नै हो। अब भ्लगमा हजुरहरूलाई welcome नै छ होइन, त्यही भएर म स्टार्ट गरिनँ क्या आज भ्लग स्टार्ट गर्न, सिधै भिडियो बनाइदिएको क्या एकैचोटि। सो के कस्तो हुन्छ होइन, सो राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया सपोर्ट देखाइदिनु होला, त्यही नै हो। अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, कता कता कतिसम्म कहाँ कहाँ माला पुगिन्छ त्यो म तपाईँहरूलाई देखाउने नै छु होइन। अब एकछिन अब त्यहाँ बाबाहरूले जाल हान्दै हुनुहुन्छ, अब हिँड्नुपर्ने हुन्छ एकछिनमा। एउटा माछा पाएको छैन कसम, 1 घन्टा भयो कि खेल्न आएको, एउटा माछा पाएको छैन, त्यस्तो भएको छ। पानी नपर्दी हुन्थ्यो आज, त्यही हो। माछा एउटा पाएको छैन, के गर्नु, त्यही छ, त्यही नै हो। अब यहाँबाट हिँड्नु पर्ने हुन्छ।
हिँड्न पर्ने हुन्छ भन्दा पनि खेल्दै खेल्दै मासतिर जानुपर्ने हुन्छ। त्यही नै हो, म तपाईँहरूलाई देखाउने नै छु। यो फेरि हाम्रो कालीगण्डकी हो होइन। यहाँबाट पारी लगाएपछि पाल्पा, यहाँबाट वारी लगाएपछि स्याङ्जा, त्यस्तो हो फेरि। यहाँ लगाएपछि पाल्पा, यहाँ लगाएपछि स्याङ्जा, त्यस्तो हो कि फेरि यो पुल। धेरैजना मान्छे नै हिँडिराख्नु भएको होला यो पुल होइन। यता पाल्पा पर्छ, यता स्याङ्जा पर्छ, उतिखेर पाल्पा स्याङ्जा आइसक्यो, त्यस्तो छ फेरि। त्यही नै हो। अनि मैले अस्ति डाँडाबाट हालेको भ्यूमा देखेको पुल चाहिँ यही नै हो है, देख्न सक्नुहुन्छ है। उता चाहिँ झलुङ्गे पुल छ होइन, यो गाडी हिँड्ने भन्दा उतापट्टि झलुङ्गे पुल छ है, उतापट्टि झलुङ्गे पुल छ कि। मेरो फोन फेरि 0.5x छैन, त्यही भएर चाहिँ भिडियो नै हल्ले हाल्ने हल्ले हाल्दै गर्छ, नराम्रो पनि आउँछ। त्यही भएर भ्लग बनाउनु पनि यस्तो झलक हो। अब चाहिँ जाऊँ। कसम यार, आज माछा पाएर घर गएर पकाएर खाइएला भन्ने त छँदै छैन। कम्ती भएर 2 घन्टा भयो आएको, 2 घन्टा भयो। उहाँ तलदेखि कन्टिन्यू हान्दै आएको होइन, तलदेखि नै हो क्या, कन्टिन्यू हान्दै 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 यत्रो आएको होइन, एउटा माछा पाएन। कम्ती हो र 9-10 जनाले मात्र अघि भर्खर जाल हानेर गइसक्यो, के पाइने, एउटा छैन। 9-10 जनाले हानेर गइसकेर के पाउने यार। घर गएर आज माछा पकाएर खाइएला भन्ने जस्तो छैन आज। त्यही नै हो। अब यही यो पुलभन्दा अब अझै माथितिर जानुपर्ने हुन्छ, अब अझ माथिसम्म जानुपर्ने हुन्छ। त्यतासम्म पनि अब नपाएन भने अब के निक्ल्यो, अब घरतिर गइदिने। अब एउटा माछा पाइदिएन कि पुग्दछ, 2 घन्टा भइसक्यो। त्यही नै हो, माथितिर जानुपर्ने हुन्छ अब। तर पानीले मेरो आवाज सुनेको छैन होला यार, राम्ररी एकदम स्वाँ गरिरहेको छ पानी, मेरो आवाज केही पनि सुनेको छैन होला है। अनि यो ढुङ्गामा चाहिँ हामीले होइन पहिला फोटो खिचेको थियौँ कि, यो ढुङ्गामा चाहिँ कति त्यस्तै 2-3 वर्ष अगाडि नै फोटो खिचेको थियौँ होइन। त्यो बेला त अब यस्तै त्यस्तै हो, त्यो बेलाको फोटो पनि छैन अहिले त होइन। तर फोटो चाहिँ खिच्या है ढुङ्गामा। अहिले चाहिँ त्यो ढुङ्गा हेर्नु न, पानी त्यस्तो भएको छ, यस्तो भएको छ। हामीले फोटो खिच्दाखेरि त त्यस्तो थिएन होइन, त्यो ढुङ्गामा अझै माथि नै थियो कि, अहिले चाहिँ पानीले पुरिसकेको छ कि सबै। अब चाहिँ हामी यो पुलभन्दा माथितिर जानुपर्ने हुन्छ। यो पुल चाहिँ लास्टै लामो हो कि, 1 खापा 2 खापा 3 खापा छ कि, लास्ट लामो छ कि यो पुल चाहिँ। यो पुल यति मिटर छ भनेर बोर्ड चाहिँ यहाँपट्टि थियो होइन यसको, यो चाहिँ भाँची छ, उता पारिपट्टि चाहिँ छ कि बोर्ड यसको, यतापट्टिको चाहिँ भाँची छ, यति मिटरको छ भनेर यहाँबाट निक्लिनु पर्ने हुन्छ है। अब पारिपट्टि जाउँ है त। यो पुल हेर्नु, पुल यस्तो छ कि यो पुल है। म चाहिँ अहिले यहाँ झलुङ्गे पुलमा पनि आइसकेँ होइन। यस्तो उल्टै हिँड्नुपर्छ क्या, घाम उल्टै लाग्छ होइन। माछा को को खेलेखा भनेर पारी उता हिँड्नपट्टि जानु, उता को को खेलेखा भनेर उता अगाडिबाट हेर्न जानुपर्ने हुन्छ होइन। आज मान्छे धेरै छ नि त, त्यही भएर उता को को खेलेखा भनेर हेर्न हिँड्दैछौँ हामी चाहिँ, को को खेलेखा भनेर हेर्न हिँड्दैछौँ उता पारी। के हो हेर्दा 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 यो पुलमा चाहिँ खास गरी किन आएको भने हामी उता यो पुलभन्दा माथिपट्टि अरू खेल्न गइसकेका नि त, त्यही भएर कहाँ कहाँ खेले खान्, को को माछा मार्न गएका खान्, कतिजना गएका खान् भनेर हेर्न गएको होइन। उता बिचमा गएर माथितिर हेर्न गएको, मान्छे चाहिँ ओभर धेरै छ कि आज माछा खाइएन जस्तो छैन, गाह्रो छ। उता माजाल थापे खाने फेरि हेर्नु न, त्यत्रो उमा जाँदा पनि माजाल सकेकै हो, त्यत्रो उमा पनि गहिरोमा पनि नडुबिकन पौडिन जानेपछि त उत्रिने रहेछ कि। पौडिन जानेलाई त सहिलै हो, तर्छन् होला यिनीहरू त, तर्छन् होला होइन। मान्छे नै मान्छे, ढुङ्गा पनि फेरि कति ठुल्ठुलो हो क्या। उता पारी फेरि माछा नि कस्तो सानो सानो 9-10 वर्षको केटाहरूले पनि जाल लिएर हिँडेको क्या माछा हान्दै पौडिँदै निक्लिए फेरि सकेकै हो।
त्यत्रो बिचमा गएर ल ल ल ल ल ल ल ल निक्लिए। बल्ल एउटा पऱ्यो कि हो, यत्रो बेर 3 घन्टा भयो क्या हो है, 3-4 घन्टा भयो। बल्ल बल्ल एउटा 3 घन्टा भयो। आज त एउटा देख्नु भएको त 3 घन्टा भयो बल्ल बल्ल एउटा, त्यही पनि यत्रो हान्दैछ, उता पनि हान्दैछ नि फेरि। त्यत्रो बाटो आएर त्यत्रो घाम खाइ खाइ होइन, त्यस्तो दुःख दुःख, अब दुःख दुःख किनार किनारमा हिँडेर माछा मारेको माछा यही हो। ए 3 घन्टा लाएर मारेको माछा। तपाईँहरूले भन्नुभयो होला कि अब जाल पनि हाने छैन, टङ्गलाई पनि थापेको छैन, त्यसै डुल्दै हिँडेको छ, माछै परेको छैन भन्दै हिँड्यो भन्नुभयो होला होइन। मैले त जाल हानेको भिडियो मात्र नबनाएको कि म माछा छोप्न बसेको होइन, यत्रो ठुलो माछा आउँछ र मैले झोलामा च्याप्प हाल्छु भनेर झोला बोकी हिँडेको। अब माछै परेन, अब के गर्ने अब। आजको दिनमा मामा फलामभन्दा केही पाइएको छैन, न त माछा पाइन्छ न त के पाइन्छ,
आजको दिनमा
फलाम मात्र रड मात्र। यत्रो सुनको डल्लो पाए पनि झोला हालेर टक्कै हिँड्नु
केही त म हेर्दै हिँडेको छु,
कम्ती हिँड्थ्यौँ हामी है, त्यत्रो तलदेखि
केही पाउँदैन।
गर्दै आउँदा पनि अहिलेसम्म आउँदै पाउँदैन एउटाभन्दा। त्यत्रो तलदेखि यत्रोसम्म आउँदाखेरि एउटा न एउटा त अलि हुनपर्ने, एउटा छैन, माछै छैन क्या हो गण्डकीमा।
फेरि भेटाएछन्।
मान्छे पनि धेरै खेलेर होला कि है। अब दिनमै अब 9-10 जनाले जाल हान्ने, कहिले के पनि गर्छ।
पहिला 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 यस्तो हातले उ गरेर ढुङ्गामा हात हालेर कति मार्थ्यो अरे कि माछा।
ए है,
त्यो जाल हान्नै नपर्ने क्या, गण्डकीमा आउने त्यो ढुङ्गाको हातमुनि पानीमा गयो अनि यत्रो यत्रो माछा पाइन्थ्यो।
ए
अहिले जाल।
गण्डकी मात्र ठुलो एउटा माछा छैन। आज त्यसै घरतिर गइन् भइयो। सो गाइज माछा पनि परेन, अब रात पनि परिसक्यो होइन। सो अब चाहिँ हामी घरतिर हिँडेको। सो आजको लागि चाहिँ यति नै होइन। खास गरी त म माछा मार्न आएकै होइन, त्यसै बाबाहरू मामाहरूसँग यसो के गरेर घरै बसिरहने त्यसै भनेर यसो डुल्न मात्र आयो होइन, यसो भिडियो मात्र बनाउन आयो। सो के कस्तो लाग्यो त्यति अझै राम्रो त छैन होइन, जे जस्तो लाग्छ अब लास्टसम्म हेरेर माया सपोर्ट गरिदिनु भयो होइन। त्यति अझै राम्रो त बनेको छैन, त्यसै घर के बस्ने भनेर मात्र आयो होइन, माछा मार्ने भनेर त आएको होइन म। सो त्यही नै हो आजको लागि नै यति नै भिडियो। राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। त्यही नै हो, बाई बाई।